यही अवस्थामा यो देश कुनै पनि हालतले अगाडि बढ्न सक्दैन। गणतन्त्रको नाममा जुन लुटतन्त्र चलिराखेको छ त्यसलाई जनताले सधैँभरि हेरिराख्न सक्दैन। केपी ओलीले खुब चिन्ता लिएर भनिराख्नु भएको छ, कहिले हामी भाग्न सक्दैनौँ, तिमीहरू बरु भाग भन्नुहुन्छ, अब कहिले धुलो पिठो बनाउँछु भनेर भन्नुहुन्छ। तर म फेरि पनि आज पनि भन्न चाहन्छु, उहाँहरू नसुध्रने हो र जनताको मागलाई सम्बोधन नगर्ने हो भने अब दुर्घटना त हुन्छ नै। जनताले विद्रोह त गर्छ नै र त्यसको सामना गर्न उहाँहरू तयार रहनुपर्छ। तपाईँहरू ढुक्कका साथ आउनुहोस्। त्यो दिन कसैले, फेरि पनि भन्छु, आक्रमण गर्न सक्दैन, कसैले दमन गर्न सक्दैन। त्यस्तो केही परिआएछ भने सबभन्दा अगाडि हामी हुन्छौँ र म हुन्छु सबभन्दा अगाडि, म हुन्छु। आज समग्र देश यो काङ्ग्रेस एमाले भन्ने पार्टीहरूको कमाइ खाने अड्डामा परिणत भएको छ। देशलाई युवाविहीन बनाएर, वृद्धहरूको देश बनाएर, थोरै मानिसलाई वृद्ध भत्ता बाँडेर आफू देशमा अकण्टक अथवा बाँचुन्जेल सत्तामा बस्ने जाल बनाइराखेका छन्। वार्ड सदस्यदेखि राष्ट्रपति उपराष्ट्रपति मात्र होइन, पूर्व राष्ट्रपति पूर्व उपराष्ट्रपतिसम्मलाई हामीले महँगो कर तिरेर विदेशीसँग ऋण लिएर पाल्नुपर्ने अवस्था सिर्जना भएको छ। हिजोका पनि राम्रा कुराहरू र आजका पनि राम्रा कुराहरू मिलाएर एउटा मौलिक व्यवस्था निर्माण गरौँ, जहाँ राजादेखि गणतन्त्रवादीहरूसम्म अटाउने एउटा नयाँ व्यवस्था निर्माण हुनेछ। कसैले कसैलाई निषेध गर्नु नपर्ने व्यवस्था हुनेछ, भ्रष्टाचार र भ्रष्टाचारीहरू दण्डित हुने व्यवस्था हुनेछ र नयाँ सम्झौताबाट मुलुकलाई अगाडि लैजाउँ भनेर हामीले प्रस्ताव राखेर अगाडि बढेका छौँ। हाम्रो मात्र होइन, हाम्रो भावी सन्ततिको र सिङ्गो मुलुकको भविष्यलाई अन्धकारतर्फ धकेल्दैछ। त्यो दिनको अन्त्यको शङ्खघोष गर्ने दिन हो जेठ 15 गते, र त्यो अन्त्य गर्ने दिन हो र त्यसमा तपाईँहरू सबैको सहभागिताको लागि हामी निम्तो दिन आएका हौँ, आमन्त्रण गर्न आएका छौँ। म तपाईँहरू सबैलाई भन्न चाहन्छु, जेठ 15 गते हामी राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, राष्ट्रिय शक्ति नेपाल र अन्य विभिन्न पार्टी, अभियान र सङ्घ संस्थाहरू भनेको 44वटा सङ्गठनहरू मिलेर जुन जनआन्दोलनको घोषणा गरेका छौँ, त्यो आन्दोलन त्यति संस्थाको मात्रै होइन, ती पार्टीहरूको मात्रै होइन, हामीले अहिले उठाइराखेको आन्दोलन सम्पूर्ण देशवासीको आन्दोलन हो, नेपाली जनताको आन्दोलन हो र यसमा तपाईँहरू सबैको सक्रिय सहभागिता रहोस् भनेर हामी आमन्त्रण गर्न आएका छौँ, तपाईँहरूलाई निम्तो दिन आएका छौँ। मैले धेरै भन्नुपर्छ जस्तो लाग्दैन। देश एउटा यस्तो ठाउँमा पुग्यो कि योभन्दा बिग्रिने ठाउँ छैन, एउटा देश योभन्दा बर्बाद हुने ठाउँ छैन र यो देश बर्बाद हुनु, देश गरिब हुनुमा अरू कुनै कारण छैन, अहिलेको नेतृत्व हो र अहिलेको नेतृत्वले ल्याएको व्यवस्था। अहिलेको नेतृत्व र अहिलेको व्यवस्था परिवर्तन नगरिकन हामीले यो देशलाई जोगाउन सक्दैनौँ। त्यसकारण म तपाईँहरू सबैलाई एकदमै छोटकरीमा आग्रह गर्न चाहन्छु, अब ढिलो गर्नु हुँदैन। अब ढिलो गर्नु भनेको यो देश बर्बादीमा हामी पनि सहभागी हुनु हो र यो देश बर्बादको हकदार हुनु हो, साझेदार हुनु हो कि भावी सन्ततिबाट हामीले आफूलाई दुधकारी माग्नु हो, धिकारी माग्नु हो। त्यसकारण त्यो भविष्यमा त्यो दुधकारी माग्ने, त्यो अवगालबाट मुक्त हुनको लागि पनि देशको लागि एकचोटि हामी सबै उठ्नुपर्ने हो। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही कुरा छैन र अहिले परेको देशलाई नै सङ्कट हो र देशलाई सङ्कटबाट जोगाउनको लागि हामी एक ठाउँ उठौँ। धेरै साथीहरूको मनमा पनि होला र कतिपय मानिसहरूले हामीलाई भन्छन्, होइन तिमीहरूले परिवर्तनै गर्नु छ भने चुनावबाट गर न, अहिले किन आन्दोलन गरिराख्नु पर्यो भन्नेहरू पनि छन् र तपाईँहरू कतिको मनमा पनि होला कि चुनाव पर्खे हुँदैन भन्ने पनि होला। तर नेपालको इतिहासले के बताउँछ भने नेपालका कुनै पनि परिवर्तनहरू चुनावबाट भएको छैन। 7 साल, 17 साल, 46 साल, 62, 63 यो सबै नेपालको महत्त्वपूर्ण परिवर्तनहरू कुनै पनि चुनावबाट भएन। 7 सालको पनि आन्दोलनबाटै भयो, 17 सालको पनि चुनावबाट भएको होइन, राजाको विचारबाट भयो।
46 साल पनि आन्दोलनबाटै भयो देशमा बहुदलीय व्यवस्था आउँदाखेरि पनि, र यो 62-63 को जुन परिवर्तन भयो त्यो पनि आन्दोलनबाटै भयो। र 62-63 को आन्दोलनको जगमा देशमा जुन विकृति अहिले चाहिँ मुलुकमा मौलाएको छ त्यसको अन्त्य पनि अब आन्दोलनबाटै गर्नुपर्छ। त्यसकारण यो आन्दोलनमा आम जनसहभागिताका लागि म अपिल गर्न चाहन्छु। यो आन्दोलन पूर्ण रूपमा शान्तिपूर्ण हुनेछ, अहिंसात्मक हुनेछ, भद्र अवज्ञाको रूपमा हुनेछ। हाम्रो तर्फबाट कुनै पनि प्रकारका हिंसाका कल्पना पनि हामीले गर्ने छैनौँ। हामीले पूर्ण रूपमा व्यवस्थित र शान्तिपूर्ण प्रदर्शन गर्नेछौँ। सरकारको तर्फबाट हुन सक्ने दमन र हिंसात्मक क्रियाकलापको पनि हामीले ठिक ढङ्गले प्रतिवाद गर्नेछौँ। अहिले हामीले विश्व समुदायको ध्यान आकर्षण गरेका छौँ, मानवाधिकारवादी सङ्घ संस्थाहरूको र आयोगको ध्यान आकर्षण गरेका छौँ, अनुगमनका लागि हामीले आमन्त्रण गरेका छौँ। त्यसकारण यो शान्तिपूर्ण प्रदर्शन हुनेछ जहाँ लाखौँ जनताको उपस्थिति हुनेछ। त्यसमा हामी सबैको सक्रिय सहभागिता रहोस्। यो आन्दोलनका पनि अनेक उद्देश्य र स्वरूप हुन्छन्, तर नेपालको इतिहासमा यो आन्दोलन एउटा यस्तो सकारात्मक आन्दोलन हुनेछ, यस्तो ऐतिहासिक हुनेछ कि दुनियाँले यस्तो शान्तिपूर्ण प्रदर्शन पनि हुन्छ र यस्तो शान्तिपूर्ण आन्दोलनबाट पनि परिवर्तन हुन्छ भन्ने नमुना यहीँबाट सिक्नेछौँ र यो हामी इतिहास निर्माण गर्नेछौँ। म फेरि पनि तपाईँहरू सबैलाई भन्छु, आउँ एकचोटि देशको लागि जुटौँ र आजैबाट तपाईँहरू सबै यो जेठ 15 भन्ने चाहिँ भोलि नै हो भन्ने ठानेर छरछिमेकीलाई भनौँ, नातागोतालाई भनौँ, आफन्तलाई भनौँ, सामाजिक सञ्जालमा लेखौँ, जेठ 15 गते सबैलाई घर दैलो बन्द गरेर सडकमा आमन्त्रण गरौँ। लाखौँ मान्छे निस्किसकेपछि यिनीहरूको बोलीले पनि काम गर्दैन, गोलीले पनि काम गर्दैन। त्यो स्थिति हामीले बनाउनु पर्छ। किनभने आज देश युवाविहीन भयो। हेर्नुहोस् त, एकपछि अर्को रहस्यहरू सार्वजनिक भइराखेका छन्। अस्ति अलिक अगाडिकाहरूले एक थरीले नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेचे। अहिले त दिनदिनै किन त्यो एयरपोर्टमा त्यत्रो हजारौँ मानिसहरूको ताती लागिराखेको छ भन्ने कुरा त त्यो बिक्रीबट्टा भइराखेको रहेछ। ठुल्ठुला मानिसहरू लागेका रहेछन्, ठेक्का प्रथामा अड्डाहरू चल्दो रहेछ, एयरपोर्ट ठेक्कामा चलाइराखेका रहेछन्, दिनमा कति उठाएर दिनुपर्ने त्यो तोकिएको रहेछ, मालपोत कतिमा दिनको दैनिक कति उठाएर बुझाउनु पर्ने यिनीहरूलाई त्यो तोकिएको रहेछ, वैदेशिक रोजगार विभागले महिनामा कति उठाएर दिनुपर्ने, दिनमा कति उठाएर दिनुपर्ने भन्ने कुराहरू तोकिएका रहेछन्। आज समग्र देश यो काङ्ग्रेस एमाले भन्ने पार्टीहरूको कमाइ खाने अड्डामा परिणत भएको छ। उनीहरू देशलाई युवाविहीन बनाएर, वृद्धहरूको देश बनाएर, थोरै मानिसलाई वृद्ध भत्ता बाँडेर आफू देशमा अकण्टक अथवा बाँचुन्जेल सत्तामा बस्ने जाल बनाइराखेका छन्। त्यसकारण म भन्छु, हाम्रो देश गरिब होइन, गरिब बनाइएको हो। 8 वर्षमा 6 खरबबाट हाम्रो राष्ट्रिय ऋण 27 खरबमा पुग्यो। आज वार्ड सदस्यदेखि राष्ट्रपति, उपराष्ट्रपति मात्र होइन, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिसम्मलाई हामीले महँगो कर तिरेर विदेशीसँग ऋण लिएर पाल्नुपर्ने अवस्था सिर्जना भएको छ। यही अवस्थामा यो देश कुनै पनि हालतले अगाडि बढ्न सक्दैन। त्यसकारण हामीले देशलाई पछाडि फर्काउने भनेको होइन, देश यहीँ पनि बस्न सक्दैन। त्यसकारण अब हिजोका पनि राम्रा कुराहरू र आजका पनि राम्रा कुराहरू मिलाएर एउटा मौलिक व्यवस्था निर्माण गरौँ, जहाँ राजादेखि गणतन्त्रवादीहरूसम्म अटाउने एउटा नयाँ व्यवस्था निर्माण हुनेछ। कसैले कसैलाई निषेध गर्नु नपर्ने व्यवस्था हुनेछ, भ्रष्टाचार र भ्रष्टाचारीहरू दण्डित हुने व्यवस्था हुनेछ र नयाँ सम्झौताबाट मुलुकलाई अगाडि लैजाउँ भनेर हामीले प्रस्ताव राखेर अगाडि बढेका छौँ। अब मैले त बारम्बार भनेको छु, हामीले नवीन समझदारी गरौँ। राज संस्थाका तर्फबाट पनि भएका केही कमी कमजोरीहरू थियो भने त्यो सच्याएर आउने, दलहरूका तर्फबाट पनि भएका गल्ती कमी कमजोरीहरू सच्याउने र अब नयाँ सम्झौता गरेर अगाडि बढ्ने। होइन भने अब नाममा जुन लुटतन्त्र चलिराखेको छ त्यसलाई जनताले सधैँभरि हेरिराख्न सक्दैन र हामी अब धैर्यताका हिसाबले धेरै पर्खेर, धैर्यताको नाममा पर्खेर यो बर्बादी हेरिराख्ने अवस्थामा छैनौँ। अब सम्झौताका लागि तयार नहुने हो भने फेरि पनि भन्छु, अब यो नेताहरू भाग्न तयार हुनैपर्छ। केपी ओलीले खुब चिन्ता लिएर भनिराख्नु भएको छ, कहिले हामी भाग्न सक्दैनौँ, तिमीहरू बरु भाग भन्नुहुन्छ, अब कहिले धुलो पिठो बनाउँछु भनेर भन्नुहुन्छ। तर म फेरि पनि आज पनि भन्न चाहन्छु, उहाँहरू नसुध्रने हो र जनताको मागलाई सम्बोधन नगर्ने हो भने अब दुर्घटना त हुन्छ नै। जनताले विद्रोह त गर्छ नै र त्यसको सामना गर्न उहाँहरू तयार रहनुपर्छ, उहाँहरू तयार रहनै पर्छ। अब देश यतिकै रहँदैन। त्यसकारण म फेरि पनि भन्छु, अब हामीले ढिलो गर्नु हुँदैन। अब हामीलाई पर्खने समय छैन, पर्खने छुट छैन। हामी सबै जेठ 15 गते, जेठ 15 गते मैले भन्छु, अर्जुन दृष्टि बनाएर लागौँ। बर्खाको बेला छ, पानी पर्यो भने पनि काम लाग्छ, गर्मी भयो भने घाम छल्न पनि काम लाग्छ। छाता हाम्रो सुरक्षाको प्रतीक, हाम्रो राजमुकुटको प्रतीक, छाता बोकेर सबैजना प्रदर्शनमा आउने र भर्सक कालो छाता लिएर आउने, यसपालि छाता प्रदर्शन गर्ने, लाखौं जनता छाता लिएर सडकमा आउने। तपाईहरू ढुक्कका साथ आउनुहोस्। त्यो दिन कसैले, फेरि पनि भन्छु, आक्रमण गर्न सक्दैन, कसैले दमन गर्न सक्दैन। त्यस्तो केही परिआएछ भने सबभन्दा अगाडि हामी हुन्छौँ र म हुन्छु, सबभन्दा अगाडि म हुन्छु। म ढलेपछि मात्रै हाम्रो कार्यकर्ता ढल्छन्, म थुनिएपछि मात्रै अरू कार्यकर्ता थुनिन्छन्। सबभन्दा पहिले म हुन्छु, सबभन्दा अगाडि म हुन्छु, म जस्ता अरू साथीहरू हुन्छन्। त्यसकारण तपाईँहरू ढुक्कका साथ प्रदर्शनमा सहभागी हुन आउन म आमन्त्रण गर्छु। र तपाईँहरू फेरि पनि भन्छु, हामीले अपिलहरू बनाएका छौँ, जिल्ला अध्यक्षले ल्याउनु भएको छ कि छैन, होइन त्यो आउँछ होइन अपिल, त्यो आइसकेको छ अरे। हामी यहाँ भएका हरेकले कमसेकम यो 15 गतेसम्ममा 100 घरमा यो पर्चा अपिल पुर्याउँ र सबैलाई आमन्त्रण गरौँ, सबैलाई त्यो दिन सडकमा बोलाउँ। कमसेकम कम्तीमा आफूले चाहिँ अब अरू बेला विरोध कार्यक्रम भन्दाखेरि आफू एक्लै एक्लै लखर लखर आइन्थ्यो भने त्यो दिन घरको ताला लगाएर आफ्नो परिवारको सदस्य चाहिँ सबै नै लिएर जाउँ। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद। 15 गते भेटौँला।
यो काठमाडौँ महानगर वडा नम्बर 9 का अध्यक्षज्यू, प्रमुख अतिथि माननीय राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनज्यू एवं यहाँ ड्यासमा हुनुभएका विशिष्ट व्यक्तित्वहरू एवं हामीलाई साथ र यो देशलाई बचाउनु पर्छ भनेर हजुरहरू विशिष्ट विशिष्ट आदरणीय व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ। धेरै धेरै धन्यवाद र जय राष्ट्रवाद। अत्यन्तै खुसी लागेको छ आज, यति धेरै गर्व लागेको छ कि मलाई आदरणीय दाईहरूले साथ दिनुभयो, जसको म यहाँ नाम लिएर उच्चारण गर्न पनि मिल्दैन। यो पार्टीगत भनेर त्यस्तो पार्टीमा आउन्न होइन कि यो देश बचाउनु पर्छ भनेर यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई यहाँबाट नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस जनआन्दोलन कुनै पार्टीको होइन, यो राष्ट्रको हो, यो देशको हो, यो देशमा भएका युवा पुस्ताको लागि हो र हाम्रो सन्ततिको लागि हो। यो देश बचाउने कि नबचाउने हाम्रा सन्तानहरू नि, म फेरि पनि बारम्बार भनिरहेको छु, 10 पास एसईई दिएपछि +2 पढेपछि कुन देश जाने त भनेर हाम्रा प्राय हाम्रा बच्चाहरू छन्, यहाँ उपस्थित हुनुभएको व्यक्तिहरू पनि +2 पास गरेर कुन देश जाने र गइसकेका छन्। हामी अहिले एक्लै घरमा छौँ, बच्चाहरू विदेशमै छन्। ती बच्चाहरू नि यो देशमा फर्कन चाहन्छन् हजुरहरूको बच्चाहरू यो देशमा फर्किन चाहन्छन् त? चाहँदैन। बरु बुवा आमालाई उतै बसौँ, यतै आउनुहोस्, त्यहाँ के भविष्य छ भन्नुभएको छ धेरैलाई। मेरा पनि दुईटा छोरा छन् र कुन कलेज पढ्ने, कुन देश जाने, +2 अहिले इक्जाम चलिरहेको छ, उनीहरूलाई फिक्स भनिदिन्छ कि यो देश जाने, यो कलेज पढ्ने। के हाम्रा बच्चाहरू हामीले +2 पास बच्चालाई सानोमा हुर्कायो बढायो भने विदेशमा बेच्नलाई मात्र हो? भन्नुहोस् त। एउटा यो देशको कल कारखाना जुन राजाका पालामा थियो ती कहाँ गए? म प्रश्न गर्न चाहन्छु। अझ यहाँ हिजो मात्र मैले एउटा न्युज पढाएको थिएँ हैन, युवा नेताले भन्दै हुनुहुन्थ्यो हाम्रो देश त 81 धनी देशमा 20-25 वर्षदेखि धनी देश भयो रे। कस्तो राजनीतिक चस्मा रहेछ उहाँको, कसरी धनी देख्नुभयो? हाम्रा युवाहरू बेचिएका छन्, त्यहाँबाट रेमिटेन्स यहाँ आएको छ अनि धनी देख्यो होला। हाम्रो आँसु उहाँले देख्नु भएन, उहाँको चस्माले देख्नु भएन। मैले हाम्रा अहिलेका प्रधानमन्त्रीज्यूलाई नै भन्न चाहन्छु, उहाँ त अब 84 पूजा गरेर नि 10 दान गरेर तीर्थयात्रामा गए हुन्छ, युवालाई सुम्पे हुन्छ अब यो देश, किनकि उहाँको क्षमताले भ्याउँदैन। एउटा मञ्चमा आएर उहाँले एउटा व्यङ्ग्य हानेर नै यो देश चल्छ त? यहाँका युवा पुस्ताले रोजगार पाउँछन् त? दिनदिनै भ्रष्टाचारका मुद्दाहरू हेर्नु त दिनदिनै छन्। पोखरा एयरपोर्ट हेर्नुहोस्, हिजो आज अहिले चलिरहेको भिजिट भिसा, हाम्रा युवाहरूलाई बेचेका समाचारहरू हेर्नुहोस्। यिनीहरूले राम्रो काम कहाँ गरेका छन्? वर्षौँ हेर्ने हो, राजाले सिरपेच खोलेर ल देश बनाऊ त भनेर छोडेर जानुभएको नि हो। यो बिचमा देश बनाउने यिनीहरूले बनाए त एउटा कल कारखानाहरू खोले, एउटा सरकारी स्कुलहरू खोले, एउटा हस्पिटलहरू खोले सरकारी। भाषण गर्छन्। यही हाम्रै संसद भवन राजाकै पालामा बनेको थियो, सिंहदरबार राजाकै पालामा बनेको थियो, बाटोघाटो राजाकै पालामा थिए। यिनीहरूको प्रगति के त हैन? देश विदेशबाट पैसाहरू जम्मा गरे, हाम्रा युवा पुस्ताले रेमिटान्स पठाएको पैसा जति सब जम्मा गरेर उनीहरूकै पेट भर्न मात्रै काम लागेको छ। आदरणीय व्यक्तित्वहरू, साँच्ची नै अहिलेको अवस्था हामीले उहाँहरूलाई हेरिसकेका हौँ के एउटा उहाँ प्रधानमन्त्री कति कति पटक प्रधानमन्त्री हुनुभयो, देश बनाउने जिम्मा त धेरै पटक पाइसक्नु भएको छ। अहिलेका चारजना नेताद्वय प्रचण्ड, बाबुराम, शेरबहादुर हैन, केपी ओली, चारजनाले नै हो नि त यो देश बर्बाद गरेको। उहाँहरूलाई त साँच्ची नै भन्ने भने अहिले नै के राजीनामा दिने, युवा पुस्तालाई छोडिदिने। तर युवा पुस्ता कस्तो हुनु पर्यो भने अहिलेको स्वतन्त्र पार्टीका सभापति जस्तो नि होइन नि। फेरि मैले उहाँलाई नराम्रो भनिनँ, तर उहाँले अस्ति मात्रै पत्राचार हाम्रो पार्टीबाट पनि गएको थियो सहयोगको, तर उहाँले यही गणतन्त्र मान्ने भनेपछि त्यो युवा पुस्ताको सोच के हो त? यो गणतन्त्रले त देश बनेन नि, बने त हेरिसक्यौ नि त। उहाँले साँच्ची नै यो देश बनाउने हो भने, उहाँ राष्ट्रप्रेमी हो भने यही गणतन्त्र खारेजी, यो व्यवस्था परिवर्तनमा उहाँ तुरुन्तै आउनुपर्छ। र हिजोको घटनाले पनि उहाँ त झस्किनु भयो होला नि, व्यक्ति राम्रो भएर हुँदैन, व्यवस्था राम्रो हुनुपर्छ भनेर। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै यहीँबाट म भन्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु, हिजो देखिसक्नुभयो हालत, यो व्यवस्थाको नतिजा हो नि। भ्रष्टाचारीहरू खुल्लेआम हिँडेका छन्, एउटा केही नगरेको मान्छे जेलमा बस्नु पर्यो। हिजोको उदाहरण व्यवस्थाको नतिजा हो। यो देखिसकेपछि नि उहाँहरू यो आन्दोलनमा, यो जनआन्दोलनमा सहभागी हुनुहुन्न भने उहाँलाई जनताले पनि पत्याउँदैनन्। अब यहीँबाट भन्न चाहन्छु, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद। हामी पार्टीगत होइन, आफ्नो आफ्नो ठाउँमा सिद्धान्त आफ्नो आफ्नो छ, तर यो देश बचाउने अभियानमा, हाम्रा बाल बच्चालाई नि यो देशमै फिर्ता ल्याउने अभियानमा, यो राष्ट्रका लागि हामी एक ठाउँमा आएका छौँ।
म धेरै बोल्दिनँ। हाम्रो आदरणीय अध्यक्षज्यू, आशाका किरण, भरोसाका केन्द्रबिन्दु भन्छु अहिले देशकै, उहाँले धेरै कुरा राख्नुहुनेछ। धेरै धेरै धन्यवाद, आभारी छु हजुरहरूप्रति।
सभापतिज्यू, यस वडा कार्य समितिका अध्यक्ष अभिषेक राणाज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष पूर्व उप प्रधानमन्त्री माननीय राजेन्द्र प्रसाद लिङ्देनज्यू, पार्टीका केन्द्रीय पदाधिकारी तथा सदस्यज्यूहरू, पार्टीका विभिन्न तहमा रहेका साथीहरू, आज साँच्चै इमान्दारीपूर्वक भन्नुपर्दा राष्ट्र प्रेमले देशभक्तिले ओतप्रोत भएर यस कार्यक्रममा सहभागी आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक हार्दिक नमन गर्दछु। आज यो संयुक्त जनआन्दोलन समिति बनेर मुलुकको अवस्था परिवर्तन नगरेसम्म नेपाली जनताको अवस्था परिवर्तन हुन सक्दैन भन्ने मान्यताले जुन रूपमा संयुक्त जनआन्दोलन समिति बनेको छ, त्यसले विभिन्न आन्दोलनका कार्यक्रमहरू अगाडि ल्याइरहेको छ चरणबद्ध रूपमा। त्यही जनआन्दोलन तयारी बैठक महानगरपालिका वडा नम्बर 9 ले बोलाएर मुलुकभरलाई राष्ट्रवादी, राष्ट्रभक्त, देशप्रेमी नागरिकहरूलाई जुन सन्देश दिन खोजिएको छ, यसमा म यस वडा कार्य समितिका सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक आभार प्रकट गर्दछु। आज समय अत्यन्त कठिन अवस्थाबाट राष्ट्रवादीहरू, राष्ट्रप्रेमीहरू, राष्ट्रभक्तहरू अत्यन्त कठिन अवस्थाबाट गुज्रिरहेको अवस्था छ। हामीले यो मुलुकमा यो व्यवस्था रहन्जेल नेपाली जनताको अवस्था सुध्रिन सक्दैन। यहाँको कुनै पनि क्षेत्र सन्तोषजनक छैन भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले बार बार आफ्ना कुराहरू, आफ्ना मागहरू उठाएर विभिन्न मुद्दाहरू प्रस्तुत गर्दै, सरकार समक्ष प्रस्तुत गर्दै आन्दोलनका क्रमहरू गरिरहेको क्रममा अहिले राष्ट्रवादी, राष्ट्रप्रेमी, राष्ट्रभक्तहरू एकै ठाउँमा गोलबद्ध भएर संयुक्त जनआन्दोलन समिति बनेर कार्यक्रम अगाडि बढिरहेको छ। र यो कार्यक्रमलाई सफल पार्नको लागि तमाम राष्ट्रप्रेमीहरू एक ठाउँमा उभिनु पर्नेछ। अब डराएर होइन, काँपेर होइन, यो मुलुकको हितको लागि, हाम्रा सन्ततिहरूको भविष्यको लागि हामी एक ठाउँमा उभिन सकेनौँ भने मुलुक ठुलो दुर्घटनातिर अगाडि बढिरहेको अवस्था छ। यहाँ सुरक्षा निकायका साथीहरू पनि हुनुहुन्छ, उहाँहरू कति बेला कसलाई चाहिँ गिरफ्तार गरौँ भनेर निर्देशन पर्खिरहनु भएको पनि हुन सक्दछ। म आग्रह गर्न चाहन्छु, यो राष्ट्रभक्तले, राष्ट्रप्रेमले ओतप्रोत कार्यक्रमहरू हो र यो आन्दोलन समितिले यो मुलुक बिग्रन लाग्यो, यो मुलुक भत्कन लाग्यो, मुलुक बनाउनु पर्दछ भनेर गरेको आन्दोलनमा राष्ट्रसेवक सुरक्षा निकायका साथीहरूले होस पुर्याएर मात्रै माथिको निर्देशन आउँदैमा जे पनि गर्ने हो भने त्यसले अत्यन्त खतरनाक अवस्था सिर्जना गर्न सक्दछ। म आग्रह गर्न चाहन्छु, होस पुर्याएर मात्रै आफ्ना कदमहरू अगाडि बढाइदिन आग्रह गर्दछु। सरकार एकपक्षीय रूपमा हामीलाई, राष्ट्रवादीहरूलाई, राष्ट्रप्रेमीहरूलाई पेलेर जाने मानसिकतामा देखिएको छ। किनभने तिनकुनेको घटनालाई पनि तपाईँ हामी प्रत्यक्ष रूपमा देखिरहेका छौँ र त्योभन्दा पछि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको छुट्टै एउटा कार्यक्रम भृकुटी मण्डपमा गर्न खोज्यौँ, हामीलाई भृकुटी मण्डप दिएन, हामीलाई बल्खु पुर्याइयो र अरू दलका कार्यक्रमहरू त्यही ठाउँमा दिएको छ। त्यसकारण हामीले के बुझ्नु पर्दछ भने राष्ट्रप्रेमीहरू, राष्ट्रभक्तहरू, राष्ट्रको लागि माया गर्नेहरूको लागि यो सरकार अर्थात् यो नीतिले, यो व्यवस्थाले हामीलाई घचेड्न खोजिरहेको छ। त्यसमा तपाईँ हामी सबै सजग रहौँ। आउने 15 गतेको आन्दोलनमा 15 गतेका दिन ठाउँ अब यहाँ केन्द्रीय अध्यक्षज्यू पनि हुनुहुन्छ, तयारी समिति छ, उहाँहरूले चाहिँ त्यो व्यवस्थापन गर्नुहोला। त्यस ठाउँमा भेला हुनको लागि कतै पनि अलिकति पनि हिचकिचाहट नगरिकन सबै भेला हौँ। हाम्रो यो आन्दोलनको कार्यक्रम अत्यन्त शान्तिपूर्ण हुनेछ, हिंसात्मक हुने छैन, शान्तिपूर्ण रूपमा हामी भेला हुनेछौँ। त्यहाँ हाम्रा प्रदर्शनहरू हुनेछन्, त्यो भित्र कसैले कुनै खालको षड्यन्त्र वा घुसपैठ गर्न खोजेमा त्यसको पहिचान गरेर हामीले नै त्यसलाई प्रतिकार गर्ने काम पनि गर्नेछौँ र सुरक्षा निकायलाई पनि भन्नेछौँ। तर शान्तिपूर्ण रूपमा गरिने आन्दोलनहरू कता कता यहाँ धम्की, पार्टीलाई नै प्रतिबन्ध लाउनुपर्छ कि भनेर धम्की दिने प्रक्रिया पनि छ। यो संविधान विरोधी काम सरकारले गर्न थाल्यो वा कसैले गर्न थाल्यो भने त्यसलाई कुनै पनि हालतमा यो राज्यले, यो सरकारले र यो व्यवस्थाले छेक्न सक्दैन। तपाईँ हामी एक भएर अगाडि बढ्नुपर्छ भन्ने आग्रहका साथ मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
धन्यवाद। काठमाडौँ जिल्ला राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ जिल्ला अध्यक्ष नवराज सिंह खड्काज्यू।